150 भन्दा धेरै सेनाका बख्तरबन्द गाडी, 1000 भन्दा धेरै सैनिक, सेनाका उच्च पदस्थ अधिकारी, प्रहरीका जवान, खतरनाक हतियारले सुसज्जित ड्रोन र आकाशबाट बर्सिरहेका बम बारुद। आँखा बन्द गरेर सोच्ने हो भने यो कुनै हलिउड वार फिल्मको दृश्य जस्तो लाग्छ, तर यो दृश्य अहिले प्यालेस्टाइनको एक शरणार्थी शिविरको वास्तविकता बनिरहेको छ। इजरायलका सेना यति ठूलो तामझामका साथ त्यहाँ लगातार आक्रमण गरिरहेको छ। यो आक्रमणमा अहिलेसम्म 15 प्यालेस्टाइनी नागरिकको मृत्यु भइसकेको छ। यो शरणार्थी शिविर आतंककारीको अखडा बनेको इजरायलको आरोप छ। उनीहरूलाई समाप्त नपारी नफर्कने चेतावनी इजरायलले दिएको छ। यसलाई 20 वर्ष यता प्यालेस्टाइन विरुद्ध इजरायलले गरेको सबैभन्दा ठूलो आक्रमण मानिएको छ। आक्रमणको जवाफमा प्यालेस्टाइन इस्लामिक जिहाद र हमास जस्ता संगठनले जवाफी कारबाही गर्ने बताएका छन्। प्यालेस्टाइनी गुटले इजरायलको तेल अभिभमा एउटा आक्रमण गरेका छन्, जसमा 7 जना घाइते भएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलले जेनिनमा रहेको प्यालेस्टाइन शरणार्थी शिविरमा किन आक्रमण सुरु गर्यो र यसले भविष्यमा कस्तो रूप लिनेछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इजरायलले जेनिनमा रहेको प्यालेस्टाइनी शरणार्थी शिविरमा किन आक्रमण गर्यो भन्ने जान्नुभन्दा पहिले यो शिविरको इतिहास नै जान्नुपर्ने हुन्छ। जेरुसलेमबाट जेनिन सहरको दूरी लगभग 150 किलोमिटर छ। जेनिनको इतिहास सदियौं पुरानो हो। यदि हामी केही सय वर्ष पछाडि मात्र फर्कने हो भने हामीले यो क्षेत्रमा फरक फरक समयमा चार ठूला शक्तिले कब्जा जमाएको देख्न सक्छौँ। ती थिए अटोमन साम्राज्य, ब्रिटेन, जोर्डन र इजरायल। सन् 1947मा संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनको जमिन दुई भागमा विभाजित गर्ने सिफारिस गर्यो। एक भाग यहुदीलाई दिने र अर्को भाग प्यालेस्टाइनलाई दिने उसको सिफारिस थियो। त्यसलाई अरब भनियो, तर त्यस्तो हुन सकेन। जब अङ्ग्रेजहरू प्यालेस्टाइनबाट फर्किए तब सन् 1948मा यहुदी गुटले इजरायल गठन गरे। त्यसपछि अरब देशले इजरायलमाथि आक्रमण गरे, किनकि उनीहरू प्यालेस्टाइन विभाजनबाट खुसी थिएनन्। जब लडाईँ समाप्त भयो तब इजरायलले सबै अरब मुलुकहरूलाई परास्त मात्रै गरेको थिएन, संयुक्त राष्ट्रसङ्घले तोकेको क्षेत्रभन्दा धेरै इलाका हडपेको थियो। प्यालेस्टाइनी आफ्नै देशका दुई साना क्षेत्र गाजापट्टी र वेस्ट ब्याङ्कमा सीमित भए। केही समयसम्म वेस्ट ब्याङ्कमा जोर्डन रह्यो, तर पछि यो क्षेत्र पनि इजरायलले आफ्नो नियन्त्रणमा लियो। सन् 1967मा इजरायल र अरबबीच अर्को युद्ध भयो। यो युद्धमा इजरायलले वेस्ट ब्याङ्क, पूर्वी जेरुसलेम र गाजापट्टीका धेरै क्षेत्र कब्जा गर्यो र त्यहाँ आफ्नो बस्ती बसायो। वेस्ट ब्याङ्कमा 86% जनसङ्ख्या प्यालेस्टाइनीको छ भने 13% इजरायलीको छ, 1% अन्य छन्। तर यहाँ यिनै 13% इजरायलीले गजबसँग नियन्त्रण गरेर बसेका छन्। इजरायलले वेस्ट ब्याङ्कमा योजनासहित अवैध बस्ती बसाएको थियो। इजरायलले बस्ती बसाउँदा सडक सञ्जालमा ध्यान दिएको थियो। सबै इजरायली बस्ती एक अर्कासँग सडक मार्गबाट जोडिएका छन्। सडकमा उनीहरूको एकाधिकार थियो र आवश्यक सामान सहज रूपमा उनीहरू समक्ष पुग्थ्यो। तर प्यालेस्टाइनीलाई सडकको सुविधा थिएन, त्यसैले उनीहरूको मुख्य भूमिसँगको सम्पर्क टुट्यो र पछि पर्दै गए। वेस्ट ब्याङ्कका धेरैजसो सिमानामा इजरायलले कब्जा गरेको छ, जसका कारण प्यालेस्टाइनी बस्तीसम्म सामान ढुवानी हुन सक्दैन। जेनिन पनि यही पिछडिएको बस्तीमा पर्दछ र अहिले यहीँ इजरायली सेना र प्यालेस्टाइनी बीच घमासान चलिरहेको छ। वास्तवमा अहिले चलेको घमासान पुरानो इतिहाससँग जोडिएको छ। जेनिनमा पहिलेदेखि नै इजरायली र प्यालेस्टाइनी बीच विवाद हुँदै आएको छ। इजरायली सेनाले यहाँ आतंककारी लुकेको आरोप लगाउँछ र यही आरोप बारम्बार हिंसाको कारण बन्छ। पहिले पनि धेरै आत्मघाती आक्रमणकारीहरूले इजरायलीमाथि बम आक्रमण गरेका थिए। तीमध्ये धेरैजसो आत्मघाती आक्रमणकारी त्यही जेनिनको शिविरबाट आएको आरोप इजरायलले लगाएको थियो। सन् 2002मा इजरायली सेना जेनिनको शरणार्थी शिविरमा प्रवेश गरे र आक्रमण सुरु गरे। आक्रमणबाट निकै ठूलो विनाश भयो। 52 जना आम नागरिक मारिएका थिए भने 400 भन्दा धेरै घर नष्ट भएका थिए। आक्रमणका क्रममा 23 इजरायली सैनिक पनि मारिएका थिए। त्यसपछि पनि जेनिनमा इजरायली सेना र प्यालेस्टाइनी बीच सानातिना झडप भइ नै रहन्थे। सन् 2023 जनवरीमा भएको यस्तै झडपमा 7 प्यालेस्टाइनी लडाकु र 2 आम नागरिक मारिएका थिए। त्यसपछि भएको अर्को झडपमा 6 जना प्यालेस्टाइनीको ज्यान गएको थियो भने 90 जना प्यालेस्टाइनी घाइते भएका थिए। जेनिनमा निकै ठूलो प्यालेस्टाइनी शरणार्थी शिविर बनेको छ।
सन् 1948मा युद्धका क्रममा इजरायली सेनाले प्यालेस्टाइनीमाथि आक्रमण सुरु गर्यो र उनीहरूलाई आफ्नो भूमिबाट लखेट्न थाल्यो। त्यसपछि उनीहरू सिमाना जोडिएका छिमेकी देशहरूमा पुगे। केहीले सिरियामा क्याम्प बनाए भने केही जोर्डनमा बस्न थाले। तीमध्ये धेरै प्यालेस्टाइनीले जेनिनमा बस्न उपयुक्त ठाने। बिस्तारै यहाँ प्यालेस्टाइनीहरू जम्मा हुन थाले र सन् 1953मा प्यालेस्टाइनी शिविर स्थापना भयो। ताजा तथ्याङ्क अनुसार अहिले यो क्याम्पमा 14,000 भन्दा धेरै प्यालेस्टाइनी बस्ने गर्दछन्। प्यालेस्टाइनमा यस्ता दर्जनौं शरणार्थी शिविर रहेका छन्, तर सबैभन्दा धेरै बेरोजगारी र गरिबी जेनिन क्याम्पमा रहेको छ। यहाँ बारम्बार झडप हुनुको तेस्रो र सबैभन्दा मुख्य कारण हो शिविरमा आतंकवादी समूहको उपस्थिति। यो शिविरमा इस्लामिक जिहाद, हमास, जेनिन ब्रिगेड र प्यालेस्टाइनी राष्ट्रपति मेहमुद अब्बासको पार्टीका लडाकु पनि रहेको इजरायली सेनाको दाबी छ। प्यालेस्टाइन इस्लामिक जिहाद अर्थात् PIJ सन् 1980को दशकमा स्थापना भएको हो। यसको स्थापना प्यालेस्टाइनलाई स्वतन्त्र बनाउने उद्देश्यले भएको थियो। सन् 1986मा यसका संस्थापक फतही सकाकीलाई धेरै पटक जेल जानु पर्यो। जेलबाट छुटेपछि उनी इरान गए। त्यहाँ उनको भेट आयतुल्लाह खोमेनीसँग भयो। इरान प्यालेस्टाइनीको सशस्त्र विद्रोहलाई समर्थन गर्न राजी भयो। त्यसपछि सन् 1993मा इजरायल र प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन अर्थात् PLO बीच नर्वेको आस्लोमा सम्झौता भयो। इजरायलले यासिर अराफातको PLOलाई प्यालेस्टाइनको एक्लो प्रतिनिधि मान्यो र त्यसको बदलामा PLOले पनि इजरायलको अधिकारलाई मान्यता दियो। हमास र PIJ जस्ता सङ्गठनले भने अराफातको नेतृत्व स्वीकार गर्न मानेनन्। यी सङ्गठनले आपसमा हात मिलाए र साथ मिलेर इजरायलमाथि आक्रमण तीव्र पारे। त्यही बेलादेखि PIJ इजरायलको दुश्मन बनेको छ। हमासको गठन भने सन् 1987मा भएको एउटा जनआन्दोलनका क्रममा भएको थियो। त्यही समयदेखि यो सङ्गठन प्यालेस्टाइनी क्षेत्रबाट इजरायली सेना हटाउने अभियानमा लागेको छ। हमास सम्पूर्ण प्यालेस्टाइनी क्षेत्रमा इस्लामिक राज्य स्थापना गर्न चाहन्छ। यसका संस्थापक शेख अहमद यासिन थिए, जसको मृत्यु सन् 2004मा भएको थियो। हमासको एउटा राजनीतिक शाखा पनि छ, जसले गाजापट्टीमा अस्पताल र स्कुल निर्माण गर्ने गर्दछ। सन् 2000को सेप्टेम्बरमा हमासले इजरायलमा धेरैवटा आत्मघाती आक्रमण गरेको थियो। त्यसो त हमासलाई इरानको एउटा प्रोक्सी गुट समेत मानिन्छ। पर्दा पछाडिबाट उसलाई इरानबाट सबै प्रकारका सहायता प्राप्त हुन्छ। यस्तै जेनिन ब्रिगेड प्यालेस्टाइनको नयाँ चरमपन्थी गुट मध्येको एक हो। यसको स्थापना सन् 2021मा PIJका एक लडाकु जमिल अल अमोरीले गरेका थिए। यो सङ्गठनको सबैभन्दा ठूलो प्रभाव जेनिन शिविरमा रहेको मानिन्छ। इजरायली सेनासँग यो गुटको झडप बारम्बार भइरहन्छ। जेनिन ब्रिगेडमाथि केही समय पहिले विद्यार्थी अपहरणको आरोप पनि लागेको थियो। सन् 2023 जुलाई 2मा रातिको समयमा इजरायली सेनाले जेनिन शरणार्थी शिविरमा आक्रमण गर्न सुरु गरेको थियो। त्यो रात क्याम्पमा 10 पटकभन्दा धेरै हवाई आक्रमण गरिएको थियो। त्यस क्रममा मिसाइल र ड्रोनबाट पनि आक्रमण गरिएको थियो। यो आक्रमणमा इजरायली सेनाले 150 हतियारले सुसज्जित सैनिक गाडी प्रयोग गरेको थियो। यसबाहेक 1000 भन्दा धेरै सैनिक र प्रहरी जवान पनि सहभागी थिए। आक्रमणमा 15 प्यालेस्टाइनी मारिएका छन् भने 100 भन्दा धेरै घाइते भएका छन्। क्याम्पबाट प्यालेस्टाइनी लडाकुले पनि इजरायली सेनामाथि जवाफी आक्रमण गरेका छन्। इजरायलले जेनिनको एक मस्जिदबाट हतियार र सुरुङ फेला परेको बताएको छ। प्यालेस्टाइनी गुट भने आफ्नो पुरानै तरिकाबाट हिंसाको जवाफ दिइरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।